नमस्ते, शुभ बिहानी। यहाँहरूलाई एनआरपी भ्लगमा स्वागत छ। म चाहिँ अहिले मर्निङ वाक जाँदैछु। अहिले चाहिँ बिहानको तपाईँको 5:30 भएको छ। म चाहिँ बस पार्कतर्फ बालाजु बाइपास 22 धाराको प्रस्थानमा वाकिङ गर्दैछु। अहिले चाहिँ म बस पार्क मितेरी पुल, मित्रा ढङ्ग यो मितेरी पुलबाट आउने बाटो यहाँ निस्किन्छु, जाँदैछु, आगेतर्फ बढ्दैछु होइन। त्यो मितेरी पुलपट्टिबाट आउने बाटो भयो। म चाहिँ यता उसपट्टि जाँदैछु, बाइपासपट्टि जाँदैछु। सरर छ है अहिलेको त बाटो होइन। बस पार्कको साइड साइडमा पनि छेउछेउमा पुरा गार्डन होइन। बिचरा मैले भिडियो गरेर बिहान बिहान समातेको हात पनि छोड्न पऱ्यो कलेज पढ्न जाने नानीहरूको। त्यो येल्लो पुल छ नि, त्यो पुलबाट जानुपर्ने हुन्थ्यो, त्यो धेरै घुम्नुपर्छ क्या। म चाहिँ यहाँ पुलबाट जान लागेको छु। त्यो पानी नपरेर होला, खोला पनि खासै खासै छैन। बालाजु बाइपास तर्फ जाँदैछु। पेट्रोल पम्प, स्टार पेट्रोल पम्पमा निस्केँ म ठ्याक्कै होइन। यो त गङ्गाहरू छ। यो मेन हाइवे हो, यो रिङ रोडको बाटो भयो यस्तो छ। म चाहिँ बाटो क्रस हुँदैछु, म चाहिँ बाटो क्रस हुँदै अगाडि बढेर यो गेट हुँदै बाइपास छिर्दैछु म। मैले चाहिँ अहिले हाल ठ्याक्क 22 धारा गेट आइपुगेँ। बालाजु 22 धारा उद्यान। अहिले चाहिँ दामी बनाएको छ क्या, धेरै पहिलाको हेरिकन चाहिँ अहिले गार्डनहरू भयो, फुलहरू भयो होइन। मर्निङ वाक गर्न आउनका लागि बालाजु 22 धारा नजिक हुनुहुनेहरूलाई चाहिँ धेरै राम्रो छ। जे होस् बिहानको समय चिसो चिसो होइन, शीतल शीतल पानी परेर चिसो शीतल शीतल तपाईँको सबैजना यहाँ मर्निङ वाक गर्दै हुनुहुन्छ। यस पानी थोरै भए नि छ हाम्रो यहाँ सजावट सरर होइन। यहाँ चाहिँ पुरै अब सफा पानी आउँछ भने चाहिँ धेरै फिसहरू खान्छ। जस बिहानको समय चाहिँ धेरै मर्निङ वाकहरू आउने होइन, आफ्नो नजिक हुनेहरू साना बच्चादेखि वयस्क बुढाबुढीहरू पनि आएका हुन्छन्। यहाँनिर चाहिँ सबैजना आउँदै हुनुहुन्छ कि। म चाहिँ सरर आगेतर्फ बढ्दै म माथि पुग्दैछु है। यो चाहिँ पहिला यहाँनिर चाहिँ यता साइडपट्टि होइन स्विमिङ पुल पनि थियो। अहिले चाहिँ हाल अवस्थित चाहिँ बालाजु बाइपास। यो चाहिँ स्विमिङ पुल चाहिँ हटाइसकेको जस्तो लाग्छ। उहिले हामी स्विमिङ गर्न जान्थ्यौँ। धेरै ठुलो छ पार्क जोस। म चाहिँ यो बाटोबाट माथि निस्किँदैछु। उकालो छ फेरि। जे होस् आनन्द आउँछ क्या यहाँनिर मर्निङ वाक गर्दाखेरि चाहिँ। रुखहरू हुन्छ होइन, चराहरूको स्वरहरू साथसाथै एक्सर्साइज गर्न चाहिँ एकदम धेरै मजा लाग्ने ठाउँ छ क्या। तर त्यहाँ म बसेको ठाउँदेखिको यहाँ आउनलाई चाहिँ अलिक टाढा भएर मात्र हो। मैपीहरू टाउन प्लानिङहरू चाहिँ नजिक भयो, यो चाहिँ अलिक टाढा छ। त्यही भएर म चाहिँ लगभग माथि आइपुग्न लागेँ है। उकालो पनि डेन्जर उक्ला छ।
ब्याडमिन्टनदेखि लिएर सबै चिजमा मान्छेहरू लम्की लागेर खेलिराख्नु भएको छ। उचाइमा एक्सर्साइज, एकछिन एक्सर्साइज गर्नु पऱ्यो। अनि
त्यसपछि चाहिँ अलिक माथि गएर आउनु पऱ्यो भन्ने हामीलाई लागिरहेको थियो।
माथि चाहिँ पानी ट्याङ्की नै पानी ट्याङ्की। ऊ परको पनि त ठुलो मुलोवाला पनि हो। यो चाहिँ निर्माण कार्य भइरहेको रहेछ। नयाँ निर्माण भइरहेको छ है। म पहिला आउँदाखेरि चाहिँ म भत्काएको थिएन, अहिले चाहिँ नयाँ बनाउनुलाई भत्काइरहेको छ। यस्तो छ है यहाँ पनि पुरै जङ्गल, जङ्गलमा एक सिका, सिकाको साथ कोही नै भने जस्तो जङ्गलमा पुरै होइन ढुङ्गा रहेछ।
चाहिँ रानीवनको दृश्य है, पुरा जङ्गल होइन। मान्छेहरू मर्निङ वाक आइरहेका हुन्छन्। यो चाहिँ असानारायण हलमा रहेछ होइन। अरू चाहिँ सबै काठमाडौँ यस्तो देखिरहेको छ आजको काठमाडौँको वातावरण। यो चाहिँ रानीवनको माथिबाट देखाउँदाको दृश्य है। यस्तो छन्। जय शम्भु। यो चाहिँ बालाजी बाइपासको पोखरी हो होइन, नाग पोखरी नै भन्नु।
अँ, त्यो बहिनीहरू बनाइदिनु न, कलेज कहाँ हो भनेर।
बनाउनु त जानु गर।
भ्लगर आयो भन्ला फेरि बहिनीहरूले। सबै देखाइदिउँ न।
म चाहिँ अब घरतर्फ फर्किँदैछु है। टुक्रो टुक्रो पुरै होइन,